अब 2007 सालको पौष 23 गतेबाट पोखरामा पहिलो दिन तिनजना अब प्रेमबहादुर आराङ, उत्तर कुमार पालेखे, भारत वैद्य तिनजना निक्ले। दोस्रो दिनमा 6 जनाको निक्ले, जुलुस निक्ल्यो। तेस्रो दिनको दिन प्रशस्त मानिसहरू गए। धनशमशेरको बडा हाकिम थिए त्यतिखेर, धनशमशेरको कम्पाउन्डमा भित्र र कब्जा घेरेर बसे। र अनि 25 गते चाहिँ नि अब धनशमशेर पनि आफ्नो काङ्ग्रेसलाई समर्थन गरेर सदस्य बने र उनले हात ठड्याए। अनि पछि चाहिँ नेपाली काङ्ग्रेस जिन्दाबाद भने उनले। त्यसपछि अनि मुख्य त्यतिखेरको हो भने अमृत प्रसाद, मिनबहादुर गुरुङ, प्रेमराज, मथुरा बजेमय यिनीहरू चाहिँ नि नेतृत्व गर्नेवाला मुख्य मुख्य मान्छे थिए। र उनीहरू गएर चाहिँ नि उहाँ बिन्दबासिनीमा आर्मी बसेको थियो र त्यहाँबाट त्यो आर्मीले ल्याएर माल अड्डामा ल्याएर हात हतियारहरू बुझाए। र त्यो दिन चाहिँ नि यहाँको चाहिँ नि मिनबहादुर गुरुङ कमान्डिङ भएर गभर्नर भएर चाहिँ नि बसे। र भोलिपल्ट अघिल्लो दिन चाहिँ नि त्यहाँ स्याङ्जाको लालबहादुर लप्टन भन्ने मोहन शमशेरको 8 बजे थिए। उनले चाहिँ नि अलिकति काङ्ग्रेसको विपक्षमा उ गरेको हुनाले लोक लो स्याङ्जाको मान्छे आउने भए अड्डा कब्जा गर्न फेरि भनेर हल्ला चलाए। त्यसपछि सबै त्यहाँ जुटियो, हामीहरू गयौँ। र अनि पछि चाहिँ नि हात हतियार फौजलाई दिनु पऱ्यो भनेर फेरि फौजलाई आर्मीलाई बोलाएर हात हतियार त्यहाँ बुझाउँदै थिए। त्यो मौका राणाहरूले चाहिँ नि राणा शाही मुर्दाबाद भनेर चाहिँ नि राणाले देखेर अरूले भने। अनि उसले नै काङ्ग्रेसहरू मुर्दाबाद भनेर भन्यो र गोली ठोक भनेर भन्यो। अनि आर्मीले लिम्फर हाने र त्यसपछि आर्मी त्यहाँ हामी त्यहाँ सबै भागाभाग भएर हिँड्यौँ। र अनि अब त्यहाँ कोही त्यो मेथलाको डाँडामा उतापट्टि सेतै हिँडे, डरले कसैलाई गोली त लागेन, कोही भाग्दा भएन। र हामी म त त्यहाँबाट एकजना साथी लिएर नुवाकोट गयो। त्यहाँ रामविक्रमको नेतृत्वमा त्यही दिन नुवाकोट कब्जा भयो। र त्यसपछि अनि फेरि स्याङ्जाबाट नुवाकोटबाट आर्मी ल्याएर यहाँ पोखरा यो पारदी साउमुखमा क्याम्प बनाएर अनि मेथलाको डाँडामा, सराङकोटको डाँडामा, तालको डाँडामा बसेर आर्मीहरू त्यहाँ बसे। र अब यसलाई कब्जा गर्नुपर्छ भने रसद पानीको हामीले व्यवस्था गऱ्यौँ र यहाँ क्याम्प चल्दै थियो। र दिल्लीमा चाहिँ नि राणा र काङ्ग्रेसको सम्झौता भएर 7 गते फाल्गुन 7 गते प्रजातन्त्र घोषणा भयो। घोषणा भएपछि अझ त्यो चाहिँ आर्मीहरू सब फिर्ता भए, सबै आफ्नो आफ्नो घरमा गए। र त्यसपछि अनि पूर्णसिंह बडाहाकिम भएर पूर्णसिंह आए र धनशमशेर यहाँबाट चाहिँ नि अनि गए र अनि काङ्ग्रेसले कब्जा यसरी गर्यो।